फोर्स, बलको बारेमा हामीले कुरा गरेका थियौँ। हिजो हामीले के को बारेमा, बलको बारेमा कुरा गरेका थियौँ। पार्ट वानमा हामीले यो कुरा गरिसक्यौँ बलको बारेमा। हेर्नु भएको छैन भनेपछि पार्ट वानमा गएर हेर्नु होला। यसमा चाहिँ हामीले पार्ट वानमा के के कुरा गर्यौँ भन्दा ग्राभिटी हैन, गुरुत्वाकर्षण बल, गुरुत्व बल, त्यसै गरी ग्राभिटी अनि फोर्सले कसरी काम गर्छ, बलले कसरी काम गर्छ, अनि प्वाक र सिक्काको खसाइ हैन, एक्सपेरिमेन्ट लगायत इत्यादि कुरा गर्यौँ। अनि आज हामी पार्ट टूमा चाहिँ त्यही बल च्याप्टर चाहिँ वानमै नसकिया हुनाले आज पार्ट टूमा चाहिँ हामी मासको कुरा गर्ने हो, वेटको कुरा गर्ने हो, स्वतन्त्र फल, फ्री फल कसरी स्वतन्त्र खसाइ भनेको के हो, अनि तौलविहीनता कतिखेर हुन्छ भन्ने कुराहरू हामी आज यो पार्ट टूमा हामी कुरा गर्नेछौँ। र हिजोको पार्ट वानमा अलिकति हामीले के कुरा गरेका थियौँ भन्दा, पार्ट वानमा हामीले के कुरा मिस्टेक गरेका थियौँ भन्दा, हामीले जी हैन, यो ग्राभिटेसनल कन्स्टेन्ट जीको हामीले युनिटको कुरा गर्दा युनिट निकाल्न हामीले सिक्यौँ। त्यही युनिट निकालिसकेपछि त्यही जुन युनिट निक्ल्यो हामीले त्यसैलाई चाहिँ त्यसको एसआई युनिट भनेको थियौँ। त्यो गलत हो, त्यो हामीले निकाल्न मात्रै सिकेका थियौँ। त्यो भन्दै जाँदै जाँदै हामीले त्यसैमा चाहिँ कन्टिन्यू दियौँ। पार्ट वानमा चाहिँ ग्राभिटी कन्स्टेन्ट जीको भ्यालु चाहिँ के हुन्छ भन्दा हामीले यसको भ्यालु निकाल्दा हामीले प्रायः जसो एफ is equal to के भनेको थियो, gravitation force is equal to G gravity constant mass 1 mass 2 र यिनीहरू बिचको दूरी D square. मास 1 मास 2 र यिनीहरू बिचको दूरीलाई हामीले डी भनेको थियौँ है। र यसको यिनीहरू बिचमा लाग्ने फोर्स, अब गुरुत्वाकर्षण बल, यिनीहरू बिच एक दुईवटा पिण्ड बिच लाग्ने गुरुत्व बल G equal to G M1 M2 र डी स्क्वायर भनेको थियौँ। भनेपछि यसको हामीले युनिट निकाल्नु छ, ग्राभिटी कन्स्टेन्ट जीको हामीले युनिट निकाल्नुपर्छ भन्दा हामीले जीको युनिट निकाल्नु छ M1 M2 equal to F, यो क्रस मल्टिप्लाई भएर यो माथि जान्छ, यो यता आउँछ, एफ डी स्क्वायर भयो। अब हामीले त ग्राभिटी कन्स्टेन्ट जीको भ्यालु निकाल्नु छ हामीले, एस युनिट भनेपछि एफ डी स्क्वायर, यता के छ मल्टिप्लाईमा छ, इक्वल टु भन्दा अर्को साइडतिर जाँदा के हुन्छ त, राइट साइडमा जाँदा डिभाइडमा हुन्छ M1 M2। र अब यसको युनिट के भयो, हामीले फोर्सलाई हामी न्युटनमा, न्युटन हो फोर्सको एसआई युनिट न्युटन हो, अनि डिस्टेन्सको एसआई युनिट भनेको हामी मिटर इन्टु मिटरमा हामी क्यालकुलेट गर्छौँ है। मिटर इन्टु मिटर भयो भनेपछि हामी अब मासले हामीले केमा क्यालकुलेट गरौँला, केजी इन्टु केजीमा, केजी इन्टु केजी, यो डटको मिनिङ के हो त केजी केजी है। भनेपछि यसको फाइनली यसको एसआई युनिट के निक्ल्यो भन्दा newton metre square per KG square, minus KG square गर्दा पनि हुन्छ, होइन भने तपाईँले यस्तो गर्दा पनि हुन्छ, newton metre square per KG square है। यो दुईटा युनिट हो एसआई युनिट जीको ग्राभिटी कन्स्टेन्ट जीको भ्यालु है। ल हिजोको भिडियो यो पार्टको अलिकति छुटेको कुरा हो, ल आजको भिडियो हामी कन्टिन्यू गरौँ है। अब आज हामी मास, पिण्ड र तौल, मास है पिण्ड, अनि अर्को तौल वेट, वेट भनेको के हो त तौल। अब यो दुईटा मैले दुईटा कुरा सँगै किन लेखेँ भन्दा यो मास र तौल भन्ने प्रायः जसो यो अर्थमा एउटै हुन्छ, मास र पिण्ड भन्ने एउटै हुन्छ। प्रायः जसो हामी यसलाई एउटै कुरामा हामी तुलना गर्छौँ भनौँ न। प्रायः जसो अब कुनै वस्तुले हामीले जोख्दा तौल्दा यसको कति तौल भयो अथवा कति मास छ भनेर हामीले तौल्दा त्यसको भ्यालु एउटै निक्लिन्छ। कसरी एउटै निक्लिन्छ भन्ने कुरा गर्ने कसैले कन्फ्युज लाग्छ, कसरी एउटै हुन्छ भन्दा साइन्स कुरा भित्री कुरा छुट्टै हुन्छ हैन। भनेपछि यो मास जस्तै एउटा हामीसँग तराजुमा हामीले कुनै कुरालाई हामीले जोख्यौँ है, तराजुमा कुनै कुरालाई हामीले जोख्यौँ, यो तराजु छ, यहाँ 1 केजी के छ सामान छ, यहाँ कुनै 1 केजी सामान जेसुकै कुनै कुनै सामान होला, ल फलाम सुन चाँदी केही होला भने यहाँ ढक छ, 1 केजीको के छ ढक छ। भनेपछि अब मासको कुरो के हो भन्दा यो जति छ, यो यसको पिण्ड जति छ, यसको मास जति यसको तौल पनि के हुन्छ त्यति हुन्छ। कसरी त्यति हुन्छ भन्दा यहाँदेखि लाग्ने यो ठाउँमा लाग्ने के छ तलदेखि 9.8 ग्राभिटी लागिरहेछ, जीको value metre per second square लागिरहेछ भने चाहिँ यता पनि त्यो ढकमा पनि के भइरहेछ त 9.8 मिटर पर सेकेन्ड स्क्वायरको दरले के भइरहेछ त ग्राभिटी लागिरहेछ। भनेपछि हाम्रो वस्तुमा पनि लागिरहेछ, जसको पिण्ड जति छ त्यसमा पनि लागिरहेछ र ढकमा पनि लागिरहेछ।
भन्नुको अर्थ त्यसो भए बराबरका सामानहरू, बराबर एउटै पिण्ड भएका सामानहरूको तौल जहाँसुकै के हुन्छ त बराबरै हुन्छ। जहाँ यो 1 केजी हामी यहाँ जोखौँ, नेपालमा जोखौँ र 1 केजीलाई लिएर अमेरिकामा जोखौँ भने त्यहाँ पनि के हुन्छ त बराबर हुन्छ। दुइटैमा के हुन्छ ग्राभिटी लागिरहेको हुन्छ। र मास भन्ने कुरो वस्तुको परिमाण हो हैन, वेट भनेको तौल, अब कति छ त भन्ने कुरा हो। मास र पिण्डको कुरो एउटै हो, यसमा झुक्किनु पर्ने कुरा केही पनि छैन है। यो कुरा यति हो। ल अर्को कुरा गरौँ भन्दा फ्री फल। अब फ्री फल छ, फ्री फलको कुरा गर्दा स्वतन्त्र खसाइ, स्वतन्त्र खसाइ। अब स्वतन्त्र खसाइ कतिखेर हुन्छ भन्दा हामी रोटेटिङ पिङ खेल्छौँ है, यस्तो यस्तो टाइपको रोटेटिङ पिङ हुन्छ। अब यहाँ के हुन्छ त डिब्बाहरू हुन्छ है, यहाँ रोटेटिङ पिङ खेल्ने डिब्बाहरू हुन्छन् ठाउँ ठाउँमा, यसरी डिब्बाहरू हुन्छ। अब यो यसरी हुन्छ, अब यसरी घुम्छ है, यसरी घुम्छ, यो यता लेफ्ट साइडदेखि राइट साइड हुँदै यसरी घुम्छ। हामीले यता लेफ्ट साइडतिर माथितिर जाँदा त केही पनि हुँदैन, हामीलाई डर पनि लाग्दैन, केही पनि हुँदैन, हामी सरसर्ती यो घुम्दा माथितिर जान्छौँ। जब हामी यो टर्निङ सकेर जब तलतिर हामी झर्छौँ त्यतिखेर हामीलाई के हुन्छ, डर लाग्छ। हाम्रो शरीर केही कुरामा पनि जोडिएको छैन, हामीले केही कुराले पनि समाएको छैन, हामी एकदमै फ्रिली जुरुङ्ग शरीर टाइपको हुन्छ तल झर्दा। भन्नुको अर्थ यहाँनिर तपाईँ तल झर्दा यहाँ बाहिरी कुराले केहीले पनि इफेक्ट नगरोस्, जस्ट तपाईँको 9.8 मिटर पर सेकेन्ड स्क्वायरको दरले केले काम गरोस्, ग्राभिटी, पृथ्वीको ग्राभिटीले मात्रै यहाँनिर इफेक्ट गरिरहेछ भनेपछि त्यसलाई भने हामी स्वतन्त्र खसाइ भन्ने हो। ग्राभिटीले मात्रै तपाईँ इफेक्ट गरिरहेछ, तपाईँले एक्सटर्नल कुनै पनि फोर्स लागेको छैन। माथि जाँदा तपाईँले मेसिनको फोर्स लागिरहेको थियो होइन, ग्राभिटीको अपोजिटतिर गइराख्नु भएको थियो र तल आउँदा चाहिँ ग्राभिटीतिरै आउनुभयो, स्वतन्त्र, कुनै पनि एक्सटर्नल फोर्स छैन, ग्राभिटीले मात्रै तपाईँले असर गरिरहेको छ भने यसलाई भन्ने हामी फ्री फल, स्वतन्त्र खसाइ। अब स्वतन्त्र खसाइ कतिखेर हुन्छ भन्दा हामी प्लेनहरूबाट ल्यान्डिङ गर्दा, यस्तो रोटेटिङ पिङहरू खेल्दा होइन, अनि एउटा लिङ्गे पिङ खेल्दा, त्यस्तो त्यस्तो पिङहरू खेल्दा हामी के हुन्छ त यो स्वतन्त्र खसाइ अथवा फ्री फलको हामी के गर्छौँ त हामी महसुस गर्छौँ। यसबाट आउँछ स्वतन्त्र खसाइ पृथ्वी। अब यहाँबाट एउटा सर्ट क्वेसन के हुन्छ भनेपछि स्वतन्त्र खसाइ कहाँ हुन्छ भन्छ। प्रायः जसो स्वतन्त्र खसाइ कहाँ हुन्छ? पृथ्वीमा हुन्छ। स्वतन्त्र खसाइ पृथ्वीमा हुन्छ। कतिखेर भन्दा एकचोटि मात्रै यो बाहिरी कुरा कुनैले इफेक्ट नगरेर ग्राभिटीले मात्रै असर गरेको कन्डिसनमा के हुन्छ त हाम्रो स्वतन्त्र खसाइ हुन्छ। ल्यान्डिङ गर्दा, प्लेनबाट ल्यान्डिङ गर्दा, अनि त्यसपछि यो रोटेटिङ पिङहरू खेल्दा, विभिन्न किसिमका कामहरू गर्दा, जस्तै अब माथि तलबाट इँटा माथि फाल्दाखेरि चाहिँ फोर्स लाग्यो, माथिबाट इँटा तल फाल्दा चाहिँ त्यहाँ कुनै एक्सटर्नल फोर्सले काम गरेको त्यो स्वतः तल झरिरहेको छ। 9.8 मिटर पर सेकेन्ड प्रत्येक सेकेन्डमा यसको स्पिड पनि बढिरहेको छ भनेपछि त्यसलाई भन्ने स्वतन्त्र खसाइ, पृथ्वीको केन्द्रीय स्वतन्त्र खसाइ भनेको त्यसलाई भन्छ है। फ्री फल भनेको यो भयो। र अर्को छ हाम्रो तौलविहीनता। यो तौलविहीनता भनेको के हो त? अब तौलविहीनता के हुन्छ कि अघि हामीले यो स्वतन्त्र खसाइमा ग्राभिटीले असर गरिरहेको हुन्छ भनेको थियौँ। अब यो 9.8 ले कुनै असर गर्दैन, यो स्वतन्त्र रूपमा तल झर्छ। यो पृथ्वीमा भन्दा पनि यो भनेको तपाईँको चन्द्रमामा हुन्छ, मुनमा हुन्छ। मुनमा के हुन्छ त्यहाँ ग्राभिटी के हुन्छ त त्यहाँ एकदमै जिरो हुन्छ, 1.6 भनेपछि यो एकदमै न्यून छ। भनेपछि तपाईँ एस्ट्रोनमरहरू अब त्यो चन्द्रमामा गइसकेपछि त्यहाँदेखि उहाँहरूले प्लेनहरूबाट त्यहाँदेखि अन्तरिक्ष यानहरूबाट उनीहरूले जम्प गर्यो भने उनीहरू आकाशमै झुन्डिन्छन्, किनकि त्यहाँ ग्राभिटी छैन, कुनै पनि ग्राभिटी छैन। तिनीहरूले तल केन्द्रतिर, मुनको केन्द्रतिर तान्ने, मुनको सर्फेसतिर तान्ने, त्यहाँ कुनै पनि के छ त ग्राभिटी छैन, भए पनि एकदमै न्यून छ। भन्नुको अर्थ कि स्वतन्त्र खसाइ कतिखेर हुन्छ, जब तपाईँ अन्तरिक्षमा जम्प गर्नुहुन्छ, कुनै पनि गुरुत्व बलले असर गरेको हुँदैन, ग्राभिटीले असर गरेको हुँदैन भनेपछि तपाईँ त्यहीँनिर चाहिँ के त्यसलाई चाहिँ के भन्छ हामी त स्वतन्त्र खसाइ, यसलाई वेटलेसनेस भन्छ। तर मान्छेको वेट छ चन्द्रमामा, जस्तै 100 केजीको मान्छे चन्द्रमामा गयो, चन्द्रमा त पृथ्वीमा त माथिबाट के हुन्छ, हाम फालेपछि तल भत्र्याङ्ग झरेर मर्छ नि त, ढाडसाड भाँचिन्छ। भनेपछि चन्द्रमामा चाहिँ के हुन्छ कि जम्प गरेपछि मान्छे तल झर्दैन, त्यो माथि नै अट्किन्छ, कुनै पनि केही साधनहरूको चाहिँ सहयोग लिनुपर्छ तल सर्फेसमा आउनलाई। भन्नुको अर्थ त्यहाँ कुनै पनि वेट भए पनि त्यहाँ वेटको कुनै काम गरेन, भन्नुको अर्थ तौलविहीनता वेटलेस त्यो भयो, चन्द्रमामा भयो। भनेपछि अब कहिलेकाहीँ क्वेसन आउन सक्छ वेटलेस कहाँ हुन्छ, तौलविहीनता कतिखेर हुन्छ भन्दा हामी तौलविहीनता चाहिँ चन्द्रमामा हुन्छ, जतिखेर कुनै पनि बाहिरी ग्राभिटीले कुनै पनि पिण्डको कुनै पनि अर्थमा कुनै पनि प्लानेटको ग्राभिटीले काम गरेको छैन भनेपछि त्यो मान्छे त्यसलाई के भन्छ त हाम्रो स्वतन्त्र खसाइ भनिन्छ। भनेपछि स्वतन्त्र खसाइ प्रायः जसो चन्द्रमा हुन्छ, फ्री फल अर्थमा अरू जुनसुकै ठाउँमा पनि हुनसक्छ।
स्वतन्त्र खसाइ हुँदा ओन्ली एउटा मात्रै इफेक्ट गरोस्, ग्राभिटीले मात्रै असर गरोस्। ल, आजको बचेको भिडियो यसमा मैले समेटेको छु। च्याप्टर तपाईँहरूको सकियो, यति टपिक्स हिजोको पढाएको टपिक्स र यो टपिक चाहिँ तपाईँले सरस्वती हेर्नुभयो भने बलको कुनै पनि गाह्रो छैन। अब यसमा बचेका न्युमेरिकल क्वेसनहरू, टेन सेटका क्वेसनहरू युट्युबमा पनि आउँछ, युट्युब भिजिट गर्नु होला। युट्युबमा र फेसबुकमा दुइटै ठाउँबाट हेर्नुहुन्छ। र यसपछिका तपाईँको म्याथको, साइन्सको, इङ्ग्लिसको क्लासहरू सबै युट्युबमा एभाइलेबल हुन्छ। सुरुमा एसईको, त्यसपछि प्लस टू सबै क्लासका क्लासहरू त्यहाँ आउँछ। तपाईँहरू त्यसलाई चाहिँ सब्सक्राइब गरेर जोडिनु होला। आजको भिडियो हामी यहीँ सकौँ, फेरि पनि भेटौँला। तपाईँहरूको अब एसईई इक्जाम आउँदैछ, घरमा मजाले तयारी गर्नुहोला। See you again, bye bye.